नमस्कार अनि स्वागत छ। म हुलचेयर यात्री रामबहादुर तामाङ। हजुरहरूले गएको हप्ताको जीवनको रङ केसरी हेर्नुभयो त? हेर्नुभएको छैन भने आउनुहोस् यो छोटो रिभ्यू भिडियो हेरेर मनोरञ्जन लिनुहोला। र यदि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई सपोर्ट गरिदिनुहोला। सिर्जनाले फोन बसन्त र केसरी दुवैलाई गर्छन्। दुवैको फोन व्यस्त भएपछि उनीहरू कहिले म टाढा हौला र प्रेममा झाँगिएला भन्ने रहेछौ भन्ने मनमा नै सोध्छौ र रिसको झोकमा मोबाइल नै फुटाइदिन्छन्। अनि सिर्जनाको बाउले थाहा पाउँछन् र छोरी किन मोबाइल फुटाएको भन्दा इन्द्रले दुःख दियो र फुटाएको भनेर कुरा टार्छन्। भने बाउलाई भित्रभित्र रिस उठ्छ, यति राति राति मेरो छोरीलाई फोन गरेर डिस्टर्ब गर्ने, त्यसलाई ठिक पार्छु भनेर मनमा नै जाग्छन्। उता केसरीले चाहिँ भाइले भैँसी पाल्ने भन्ने भएकोले सल्लाह गर्न फोन गरेको रहेछन् बसन्तलाई दर्शकहरू। अनि बसन्त र केसरीलाई विवाह हुन नदिनुको कारण चाहिँ धेरै पहिले बसन्तका बाउले केसरी र बसन्त नाचेको देखेर यिनीहरू ठुलो भइसकेपछि विवाह गरिदिनुपर्छ है भनेर केसरीको बाउलाई भनेका रहेछन्। र अनि केसरीको बाउले चाहिँ तिमीसँग मेरो औकात मिल्दैन र मेरो छोरी धेरै पढेर ठुलो मान्छे बनाउनेछ भनेर समाजको अगाडि विजेत गरिसकेपछि अनि त्यति बेलाको पिक रहेछन् बसन्तका बाउलाई। र अनि त्यत्तिकै केसरीलाई मङ्गलीको दोष छ भनेर भन् रहेछन् र अनि बसन्त र केसरीको विवाह हुन नदिएका रहेछन् दर्शकबिन। बल्ल अनि बसन्तको बाउको चेत खुलेछन् र अनि छोराको घरबार भत्ताभुङ्ग भएपछि आफ्नो गल्तीको महसुस गर्दै छोरा र केसरीलाई माफ मागेका छन् आफ्ना गल्तीका। सिर्जनाले झुट बोलेका कारण इन्द्रले चाहिँ त्यत्तिकै पिटाइ खान्छन्। सिर्जनाको बाउले वास्तविक कुरा के हो त भन्ने थाहा नपाएपछि साह्रै बिखबर हुन्छन् र वास्तविक कुरा के हो त भन्ने कुराले साह्रै पीडा हुन्छन्। किन इन्द्रले बेला बेलामा सिर्जनाको घर बिग्रेको छ भनेर भन्छन् भनेर। बसन्तको बाउले चाहिँ सिर्जनालाई फोन गरेर तिमीहरू छुट्टिने भनेका रहेछौ, कानुनी रूपमा के कति लेनदेन गरेर छुटेको भए हुन्थ्यो भन्दा बुबा मैले हजुरको ले भनेको कुरा बुझेँ, मैले कुनै सम्पत्तिको आशमा विवाह गरेको थिएन, साँचो माया पाउँछ कि भनेर गरेको थिएँ, भोलि बसन्तलाई पठाउनु म डिभोर्स गरिदिन्छु भनेर फोन राख्छन्। यता बसन्तको बाउ आमाले चाहिँ केसरीसँग विवाह गर्न दबाब दिन्छन्, तर बसन्तले म अहिले विवाह गर्दिनँ किनकि मेरो कुरा नै मिलेको छैन भनेर भन्छन्। के अनि केसरीले चाहिँ तिमी बसन्तको रखौली हौ नि भनेर भनिसकेपछि बसन्तलाई बोलाएर भन्छन्, बसन्त अब मेरो तिनवटा उपाय छ कि यो म गाउँ छोडेर जाने, यो गाउँमा नफर्किने गरी, र अनि कि म अरूसँग विवाह गरेर जाने, कि अन्तिम विकल्प कि म तिमीसँग विवाह गर्ने भनेर भन्छन्। तर बसन्त दोधारमा पर्छन् दर्शकबिनहरू। के साँच्चीकै अब सिर्जना र बसन्तको डिभोर्स भएर बसन्त र केसरीको विवाह होला नि त दर्शकबिनहरू? तपाईँहरूलाई के कस्तो लाग्छ? सबै कुराको जानकारी पाउनको लागि आउँदो शुक्रबार बेलुकी 7:30 बजे केसरी अफिसियल युट्युब च्यानलमा गएर जीवनको रङ हेर्न भने नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल,